नमस्ते साथीहरू, म भीमबहादुर श्रेष्ठ। आज सिधुवामा एउटा चेतनामूलक कार्यक्रमको एक झलक यहाँ प्रस्तुत गर्न चाहन्छु। आज असार 27 गते 2082 मा समुदाय र प्रहरीबीच साझेदारी चेतनामूलक कार्यक्रमको सम्बन्धमा सिधुवा प्रहरीका सही नवीन प्रधानबाट अल्पसंख्यक जातिहरूलाई पर्ने विभिन्न किसिमका अन्याय अत्याचार सम्बन्धीका कुराहरूमा कसरी उनीहरूले प्रहरीहरू समक्ष आफ्नो समस्या राख्न सक्छन् र उनीहरूलाई परेका अन्याय अत्याचारलाई प्रहरी समक्ष राखी उनीहरूले न्याय पाउन सक्छन् भन्ने कुराको प्रकाश पार्नुहुँदै आफ्नो काम र कर्तव्यप्रति निष्ठा राख्दै कर्तव्यपरायण हुँदै प्रहरी सही श्री नवीन प्रधानबाट केही सन्देशमूलक दिनुभएका कुराहरू आजको भिडियोमा प्रस्तुत गर्दैछु। तपाईहरूलाई जसले हेर्नुहुन्छ यो लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। र अल्पसंख्यक जातिहरू जति नेपालमा छन्, भुजेल, शेर्पा यस्तै अरू अरू अल्पसंख्यक जाति नेपालको 5% अल्पसंख्यकमा पनि नपरेका ती जातिहरूलाई विभिन्न किसिमका भेदभावहरू भइरहेको हुँदाखेरि यसरी प्रहरीले समाजमा चेतनामूलक कार्यक्रम गरिरहेको छ र तपाईहरूले पनि आफ्नो नजिकै गाउँघरमा कतै त्यस्ता असामाजिक कार्यहरू भइरहेको छन् भने प्रहरीलाई समयमा सूचित गर्न सक्नुहुन्छ। 100 नम्बरमा फोन गरेर तपाईहरूले सूचना दिन सक्नुहुन्छ 100मा। र यसरी आफ्नो गाउँघरभित्र नराम्रा क्रियाकलापहरू जस्तै नराम्रा मानव ट्राफिकिङ अनि लागु पदार्थहरू सम्बन्धी यस्ता कुनै पनि गतिविधि भइरहे आफ्नो गाउँ समाजमा त्यस्तो भएको भएदेखि शङ्कास्पद कार्यहरू भइरहेको भए प्रहरीलाई जानकारी दिन चाहिँ चेतनामूलक कार्यक्रमहरू आज भएको छ। त्यसको एक झलक प्रस्तुत गर्न लागिरहेको छौँ।
सरकारले चाहिँ नेपालको संविधानको धारा 306 को उपधारा 1 को खण्ड क को अधीनमा रही स्थानीय तह निर्वाचन ऐन 2073 दफा 2 को खण्ड ग बमोजिम स्थानीय तह निर्वाचन भनेको छ।
यताबाटै गरौँ, यहाँ आइजाइछ, यता आइजाइछ, सरले भनेको सुन्नु सर। एकछिन अलिकति सुरुदेखि सर, अलिकति
2068 को जातीय विवरणमा राष्ट्रिय जनगणना 2068 को जातीय विवरणमा चाहिँ हैन उल्लेख भएको कुल सङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या रहेका देहाय बमोजिमको जातीय समूह दलित बाहेकलाई अल्पसङ्ख्यकको रूपमा राखेको रहेछ। भनेको मतलब 2068 को जनगणनाभन्दा पछाडि चाहिँ हामीले यो दलित समुदायभन्दा बाहेकको 0.5% भन्दा कम भएको चाहिँ जनसङ्ख्यालाई चाहिँ अल्पसङ्ख्यकको सूचीमा राखेको रहेछ हामीलाई होइन।
हजुर, अलि यता पनि ल्याउनु, यता पनि ल्याउनु, यता अगाडिबाट पनि
अब कतिपय के हुन्छ भने अल्पसङ्ख्यक भनेर चाहिँ कतिपय अब आफूभन्दा जनसङ्ख्यामा बढी भएका जात जातिहरू, आफूभन्दा चाहिँ माथिल्लो जात जाति छान्ने चाहिँ अन्य जातिहरूले चाहिँ हामी चाहिँ अल्पसङ्ख्यक जनसङ्ख्याको आधारमा कम भएको हिसाबले गर्दाखेरि हामीलाई चाहिँ थिचोमिचो गर्ने, हामीलाई चाहिँ दबाबमा राख्ने, हामीलाई चाहिँ हेप्ने प्रवृत्तिमा छ कि होइन।
तेर्सै बनाएको भए हुन्छ।
यस्तो छ भने हामीले चाहिँ नजिकैको प्रहरी कार्यालय अथवा स्थानीय निकायमा हामीले चाहिँ गर्न सकिन्छ, उजुरी गर्न सकिन्छ। त्यसको चाहिँ नि हामीले त्यस्तो उजुरी परेमा सम्बन्धित व्यक्तिहरूलाई चाहिँ बोलाएर मिलाउने अथवा चाहिँ कानुनी कारबाहीको प्रक्रियामा जाने भने कानुनी कारबाहीमा लाने चाहिँ हामीले गर्छौँ।